भदौ 23 र 24 गतेको जेनजी आन्दोलन केवल सरकार फेर्नका लागि मात्र भएको थिएन। त्यो आन्दोलन युवाको निराशा, आक्रोश र भविष्यप्रतिको डरको विस्फोट थियो। भ्रष्टाचार, कुशासन र अवसरको अभावले थिचिएका युवाले देशमै केही गर्न पाउनुपर्छ भन्ने साझा चाहनालाई सडकमा उतारेका थिए। आन्दोलनमा 76 जनाले ज्यान गुमाए, सयौं घाइते भए, कैयौं परिवारले आफ्ना सन्तानको सपना सधैँका लागि गुमाए। त्यो बलिदानको मूल्य एउटा नयाँ सोच, नयाँ नीति र नयाँ दिशाको अपेक्षा थियो। तर आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले पछिल्लो समय लिएको निर्णयले यही अपेक्षामाथि प्रश्न उठाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आन्दोलनमा मृत्यु भएका र घाइतेका परिवार तथा नातेदारलाई निशुल्क वैदेशिक रोजगारीमा पठाउने तयारी गरेपछि सरकारको प्राथमिकता के हो भन्ने बहस चर्किएको छ। आन्दोलन अघि युवालाई देशमै बस्ने वातावरण बनाउने नारा लगाउने शक्ति सत्तामा पुगेपछि विदेश पठाउने योजनामा केन्द्रित हुनु आफैमा विरोधाभास हो। जेनजी आन्दोलनको मूल माग स्वदेशमै रोजगारी सृजना, सुशासन र जवाफदेहिता थियो। वैदेशिक रोजगारी त बाध्यताको परिणाम थियो, विकल्प होइन। तर अहिलेको सरकारी कदमले वैदेशिक रोजगारीलाई राहत वा पुरस्कार झैं प्रस्तुत गरेको अनुभूति दिएको छ। यसले आन्दोलनको मर्म उल्टिएको सन्देश दिन्छ। यदि समाधान विदेश पठाउनु नै हो भने देशमै भविष्य भन्ने नाराको अर्थ के रह्यो? विडम्बना के छ भने सरकारको यो निर्णय एक्लो विवाद होइन। क्याबिनेट गठनदेखि प्रशासनिक नियुक्तिसम्म देखिएका पुरानै शैली, विवादास्पद पात्रहरूको समावेश, आफन्तवाद, आन्दोलनका क्रममा भएका फौजदारी अपराधप्रति नरम व्यवहार र ठूला काण्डमा मौनताले सरकारको नैतिक धरातल कमजोर बनाएको छ। सुशासनका लागि बनेको सरकार आफै कुशासनको आलोचनामा पर्नुले जेनजी आन्दोलनकै विश्वसनीयतामा आँच पुर्याएको छ। यही कारण नागरिक तहबाट तीव्र असन्तुष्टि देखिन थालेको छ। सामाजिक सञ्जालमा उठेका प्रश्नहरू केवल भावनात्मक छैनन्, ती गहिरो राजनैतिक चेतनाबाट जन्मिएका छन्। फ्री विदेश जानकै लागि 76 जनाको बलिदान भन्ने प्रश्नले सरकारलाई कठघरामा उभ्याएको छ। धेरैका लागि यो योजना राहत होइन, अपमान जस्तै भएको छ। युवाले पासपोर्ट र भिसाका लागि होइन, आफ्नै देशमा पसिना बगाएर बाँच्न पाउन र भविष्य देख्न रगत बगाएका थिए भन्ने धारणा बलियो छ। जेनजी आन्दोलनका प्रतिनिधिहरूले पनि यही पीडा व्यक्त गरिरहेका छन्। उनीहरूका अनुसार पुराना दलले केही नगरेपछि युवाले विकल्प खोज्दै सडक रोजेका थिए, तर अहिलेको सरकार पनि उही बाटोमा हिँड्न थालेको अनुभूति हुँदा निराश बढेको छ। आन्दोलनबाट जन्मिएको आशा यदि छिट्टै नीतिगत परिवर्तनमा रूपान्तरण हुन सकेन भने त्यो आशा आक्रोशमा बदलिन समय लाग्दैन। सरकार र मन्त्रालयले भने आफ्नो निर्णयको बचाउ गरेका छन्। वैदेशिक रोजगारी इच्छा अनुसार हुने, नजान चाहनेलाई आन्तरिक रोजगारीमा जोड्ने र निजी क्षेत्रसँग सहकार्य भइरहेको तर्क अघि सारिएको छ। व्यवहारिक रूपमा हेर्दा इच्छा अनुसार भन्ने शब्द सहज लाग्न सक्छ, तर प्रश्न नियतमाथि हो। राज्यको प्राथमिकता के हो? युवालाई विदेश जान सजिलो बनाउने कि स्वदेशमै टिक्ने वातावरण बनाउने? आन्दोलनका पीडित परिवारलाई सहयोग गर्नु राज्यको दायित्व हो, तर त्यो सहयोग दीर्घकालीन र आत्मसम्मानसँग जोडिएको हुनुपर्छ। विदेश पठाउने सुविधा भन्दा स्वदेशमा स्थायी रोजगार, सिप पुनर्स्थापना र न्यायको प्रत्याभूति बढी अर्थपूर्ण हुन्छ। नत्र यो कदमले युवा बेच्ने र रेमिट्यान्स खाने पुरानै आरोपलाई थप बल पुर्याउँछ।